स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। आजको कार्यक्रममा हामी नियमितभन्दा अलि फरक विषयवस्तु प्रस्तुत गर्ने तयारीमा छौँ। साझा सवाल तयारीका क्रममा हामी देशको विभिन्न ठाउँमा पुग्यौँ। थुप्रै नेता, कर्मचारी, विज्ञ विशेषज्ञहरूसँग भेटघाट गऱ्यौँ, सर्वसाधारण नागरिकहरूसँग पनि कुराकानी गऱ्यौँ र उनीहरूसँगको अन्तर्क्रिया प्रस्तुत पनि गऱ्यौँ। कार्यक्रम तयारीको दौरानमा विभिन्न ठाउँमा जाँदा ती ठाउँ र त्यस वरपर कृषि कर्ममा लागेका केही उद्यमी किसानहरूलाई पनि हामीले भेटेका छौँ। आजको साझा सवालमा तिनै किसानहरूको सफलता, सङ्घर्ष र चुनौतीको कथा। सुरुमा हामीले भेटेका उद्यमी हुन् धादिङ धार्केका बाख्रा पालक किसान नवराज आचार्य। 2055 साल अघि किराना पसल र 57 सालसम्म होटल सञ्चालन गरेका आचार्यले त्यसमा नोक्सानी बेहोरे। ऋण तिर्न नसकी विदेश जाने चक्करमा भारतको मुम्बई पुगेका आचार्यले त्यहाँ 3 महिना बस्दा नयाँ जातका बाख्रा सम्बन्धी कुरा सुने र बोयर जातको बाख्रा पाल्ने सपना बुनेर स्वदेश फर्किए। अहिले बागमती गोट फारमले बिस्तारै उनको सपना पूरा गर्दैछ। अब व्यापार, होटल, त्यसपछि बाख्रा पाल्नुभयो। कति वर्ष भयो बाख्रा पाल्न थाल्नु भएको?
9 वर्ष भयो।
फाइदा कुनमा रहेछ?
फाइदा अब बाख्रामा नै बढी छ भन्ने कुरो देखिन्छ।
अहिले त तपाईँले यो बोयर जातको बाख्रा पाल्नु भएको छ, जिउ चाहिँ अलि धेरै सेतो, टाउकोतिर चाहिँ रातो रङ देखिँदो रहेछ यो बाख्राको, होइन?
हजुर,
सुरुमै यही जातको बाख्रा पाल्न थाल्नु भएको थियो कि पहिला चाहिँ कसरी सुरु गर्नुभयो?
पहिला खरी बाख्रा राखिएको थियो र अनि बोका चाहिँ बोयरको राखिएको थियो।
खरी बाख्रा भने नेपालको पहाड पहाडमा पाइने बाख्राको एउटा प्रजाति भयो।
हजुर हजुर।
त्यो खरी बाख्रा बोयर जातकै बोका राखेर खरी बाख्रा पाल्दा र अहिले तपाईँले बोयर माउ पनि बोका पनि त्यही जातको राख्दा के फरक हुँदो रहेछ? यिनीहरूले घाँस खाने, दाना पानी खाने अनि यसको मूल्यमा?
अब दाना पानी खाने, घाँस खाने, अब रोगको बारेमा सबै कुरोमा खरीभन्दा नि यो बोयर चाहिँ सजिलो र बलियो, मतलब बलियो भएपछि रोग कम लाग्छ, रोग कम लागेपछि अब हेर्ने अलिक कम हेर्ने भयो। खरी बाख्रामा बोयर बोका क्रस गरेर जाँदा चाहिँ अब राम्रो उत्पादन पनि राम्रो, लगानी पनि कम, सरल, त्यो चाहिँ अलि सहज हुने भयो।
भनेपछि तपाईँको सुझाव त नेपाली किसानलाई खरी जातको बाख्रालाई बोयर बोका बिचमा क्रस गराएर चाहिँ राम्रो हुन्छ भन्ने देखियो।
हजुर, राम्रो हुन्छ। बुङ्गुरको मासु 70% छ आउँछ भने यसको मासु 68%। अर्को यसको विशेषता के रह्यो भन्दाखेरि बच्चाहरूलाई नहान्ने, अब रोगै कम लाग्ने, यो खरीमा भन्दा पनि कम लाग्छ। अब यो जुनसुकै बेला बाली लाग्ने, खरीको जस्तो चाहिँ दुई सिजन होइन।
खरी जातको बाख्राले नि माउ अलिक ठुलो छ भने दुईवटा पाठा, उस्तै गरी तिनवटासम्म पनि पाउँछ, होइन?
हजुर,
यसको चाहिँ दुईवटा पाठा पाउने त्यस्तो चाहिँ कतिको सम्भावना हुन्छ?
दुईवटा पाठा बाख्राले यो भन्नै पर्दैन, बाख्राले पाउने पनि दुईवटा हो सरदर।
ए, अनि यसको मासु चाहिँ कतिमा बिक्छ, के हो?
मासु अब मैले मासु त अब अहिलेसम्म आफूले बेचेको छैन, थाहा छैन। अब मासु व्हाइट हुन्छ, अलिकति व्हाइट हुने र मधुमेह प्रेसरले पनि खाना हुने भनेर चाहिँ यसको बारेमा पढ्न पाइन्छ।
भनेपछि बजारमा अलिक महँगो हुने भयो।
अब महँगो पनि हुने भयो हल्का। र अर्को कुरो के हुने भन्दा अब खरी बाख्रा चाहिँ 20-25 केजी हुन्छ एक वर्षमा भने यो 50 केजी त सजिलै हुने भयो, भने उत्पादनै डबल आयो नि, त्यही मिले त्यही खर्चले
भनेको एक वर्षमा यसको उत्पादन अथवा वृद्धि दर चाहिँ कस्तो हुन्छ?
एक वर्षमा 50 केजी चाहिँ सजिलै हुन्छ। तर यो हुन चाहिँ अब अझ बढी हुनुपर्ने देखिन्छ, भएको छ हुन चाहिँ
एउटा बाख्रा 50 किलो बढ्छ एक वर्षमा।
एक वर्षमा
सामान्य गाउँमा पाइने बाख्रा त त्यति अलि हुन्न।
त्यति हुँदैन, 20-25 केजी, अब 28-30 केजी त्यस्तै पनि हुन्छ, कोही राम्रो चाहिँ विशेष गरी 22-25 केजी।
खानेकुरा त्यसमा त्यो बाख्राले भन्दा यसलाई धेरै खाना, दाना पानी दिनुपर्छ होला नि त।
दाना त दाना दिनुपर्छ, घाँस त लगाउन सकियो नि त, विशेष गरी बाख्राले खाने त घाँसै नै हो।
ए, तपाईँको यहाँ मैले देख्दा 4-5वटा टहराहरू छन्, होइन? जस्तो एउटा, दुईवटा, 3, 4, 5वटा, होइन? कतिवटा बाख्राहरू छ यहाँ जम्मा जम्मी?
बाख्रा 60वटा जति छ,
कुन कुन जातको?
धेरै बोयर छ, त्यसपछि बिटल छ, एक दुईवटा जमुनापारी, अरू त्यस्तै छ।
जमुनापारी भनेको त लामकाने भनेर चिन्छ नेपालमा धेरैले, होइन? अलि लामो लामो कान भयो। त्यो बिटल भनेको चाहिँ ठुलो नाक भएको, सुगाको जस्तो नाक भएको।
बिटल सुगाको जस्तो नाक भएको, जमुनापारीको भन्दा नि लामा कान भएको।
ए, कतिपल्ट एक दिनमा घाँस खान्छ यिनीहरूले?
पराल अथवा अरू अरू दाना पानी कतिपल्ट खुवाउनुपर्छ
4 पटक, न्यूनतम 4 पटक एक दिनमा।
एक दिनमा? सबै डाले घाँस नै हो कि अरू अरू पनि हो कि?
होइन मिलाएर पराल, डाले घाँस, अरू अब मसिनो घाँस, दाना त्यस्तो मिलाएर।
अनि यिनीहरू बस्ने पनि अब टाट्ना भन्दा नि घाँस खुवाउने फरक देख्छु म यहाँ तपाईँको होइन, अलिक सोली परे जस्तो, त्यो पनि फलामकोहरू बस्ने पनि अलि खोलमा जस्तो, अलि माथिल्लो भागमा छ।
हजुर,
त्यो के फरक पर्छ त्यो गाउँ गाउँमा हुने सामान्य बाख्राको खोर टाट्ना र यस्तोमा?
त्यो यसमा चाहिँ के छ हजुरको भन्दा अब तल जमिनबाट जुन चिसो आउने थियो त्यो चिसो पनि नआउने भयो। अब सफा बाख्रा भनेपछि अलिक सफा ठाउँमा बस्ने जात भयो। अब गर्मी महिनामा अब हावा अलिक गर्मी भए पनि अब माथि भएपछि अलिक हावा लाग्छ, रोग पनि अलिक कम हुन्छ। त्यही ढङ्गले हामीले त्यसरी चाहिँ राखेको। झरीमा पनि राख्न सजिलो हुने गरेर राखेको।
यो बाख्रा पालन तपाईँको समग्र अनुभवलाई एकदम संक्षेपमा भन्न पर्यो भने
के भने नेपालमा चाहिँ अब घाँस रोप्दा हुने ठाउँ छ, मरुभूमि होइन। घाँस रोपेर बाख्रा पालन गर्दा चाहिँ सहज सरल र जतिखेर पनि पैसा आउने, यो 10-20 हजारको लागि त्यस्तो अप्ठ्यारो नहुने पेसा हो।
तपाईँले त यसरी पाल्नु भएको छ, अरू किसानहरूलाई सल्लाह दिनु पर्यो भने, सुझाव दिनु पर्यो भने के भन्नुहुन्छ?
एउटा बाख्रा पाल्नको लागि 15 बुट रुख घाँस चाहिन्छ। कतिवटा बाख्रा पाल्ने त्यही हिसाबले हिसाब किताब गरेर बाख्रा पाल्ने हो भने सहज हुन्छ। अर्को कुरो खरी मात्रै पाल्ने हो भने 10,000 रुपियाँ कमाइ हुन्छ सबै कटाएर। खरीमा क्रस गराउनु भयो भने 20,000 कमाइ हुन्छ। खरी र बोएर क्रस गराउनु भयो भने अब त्यही हिसाबले पाल्दा अब 100वटा पालिन्छ भने 100वटा बाख्रा पालियो भने 20 लाख रुपियाँ कमाइ हुन्छ एक वर्षमा।
तपाईँले खरी र बोयर क्रसको कुरा गर्नुभयो, तर त्यो बोयर जातको बाख्रा कहाँ पाउँछ भन्ने प्रश्न आउने भयो नि त।
अब त्यो त अब सरकारलाई पनि घचघचाउनु पऱ्यो, सरकारसँग हामी यस्तो राख्छौँ भन्नु पऱ्यो।
किसानले कहाँ पाउँछन् त्यसको बोकाहरू?
सरकारले अनुसन्धान गरिरहेछ बोयरको बारेमा बन्दीपुरमा, त्यहाँ गएर बुझ्नु पऱ्यो। त्यस्तो हो भने त अब मैले मात्रै दिन सक्छु भन्ने कुरो सम्भावना त छैन।
तपाईँ यहाँ कति आउँछन् बोका खोज्न, बोका लिन वा खरी बाख्रा लिएर बोका लगाउन?
बोका लगाउन पनि अब गाउँबाट एकदम कम्ती आउनुहुन्छ। अब बोका माग्न चाहिँ किन्नको लागि चाहिँ धेरै देशैभरिबाट आउनुहुन्छ। देशैभरिबाट मात्रै होइन कि एक महिना अगाडि मैले बम्बईबाट बाख्रा ल्याउँछु, तर बम्बईको मान्छेले मसँग बोका मागिरहेको छ।
कतिले खेती किसानी गर्छन्, कोहीले भैँसी पाल्छन्, गाई पाल्छन्, कुखुरा पाल्छन्। तपाईँले बाख्रा पाल्नुभयो होइन, एउटा उद्यमशीलताको कुरा भयो। धेरै मान्छेले चाहिँ राजनीति अलि अप्ठ्यारो अवस्थामा भएको हुनाले नेताहरूलाई गाली गर्ने, देश बिग्रियो, वातावरण भएन भनिरहेको हुन्छन्। तपाईँले यो उद्यम गर्दै हुनुहुन्छ, 9 वर्षदेखि बाख्रा पाल्न थाल्नु भएको रहेछ, बाख्रामा राम्रै आम्दानी गरिरहेको छु भनेर तपाईँले भन्नु पनि भयो। त्यस्तो भन्ने मान्छेहरूलाई अप्ठ्यारो छ, वातावरण राम्रो छैन उद्यम गर्नलाई, नयाँ काम गर्नलाई भन्नेहरूलाई तपाईँको सुझाव केही छ?
त्यस्तो अप्ठ्यारो त के छ र, आफैले गर्न सकिने भइगयो नि। मैले हजुरलाई अघि नै भने घाँसको एक्ज्याक्टली मैले जानकारी दिएँ, कति घाँस भुइँ घाँस त बर्खामा यसै आफै आउँछ, न्यूनतम 10,000 रुपियाँ दाम कमाइ हुन्छ बाख्रा पालियो भने एउटा बाख्राबाट।
एउटा बाख्राबाट।
भनेपछि राम्रोसँग पाल्नु पऱ्यो। अब कति हजार कमाउने हो त्यही अनुसारले पाले त भइगयो नि। भनेपछि 10-20 हजारमा विदेश जानु त परेन नि। पहाडमा पाल्ने बाख्रा यसै खरी बाख्रा छँदैछ, तराईमा पाल्ने बाख्रा जमुनापारीदेखि लिएर बिटल छ, अब हिमालमा पाल्ने बाख्रा पनि अब च्याङ्रादेखि लिएर दुनियाँ छ।
ए, भेट्ने मान्छेहरू चाहिँ कतिको आउँछन्? तपाईँको यो पृथ्वी राजमार्गको नजिकै पनि रहेछ।
हजुर, भेट्ने मान्छेहरू धेरैजना आउनुहुन्छ। मैले चाहिँ के सल्लाह दिने गरेको छु भने स्पेसल बाख्रा पाल्ने इच्छा भएको व्यक्ति मात्रै आउनुहोस् भन्छु म। किन भन्दा उहाँहरूले रोग ल्याइदिने होइन, रोग त अटोमेटिक आउने चिज भयो। त्यो भएर सल्लाह दिने कुरामा म जानिदिने भएँ, मैले जानेको सल्लाह भेटेर पनि दिने भएँ। अब विशेष गरी बाख्रै पाल्छु म, यस्तो बाख्रा पाल्न मन छ भन्ने व्यक्तिलाई चाहिँ अनि म टाइम मिलाएर बोलाउँछु अनि उहाँहरू आउनुहुन्छ।